सिंहदरबार पुरै भत्काएर नयाँ बनाउने कि ऐतिहासिक सम्पदा जोगाउने भन्ने विवाद थियो। प्राविधिक अध्ययनले रेक्ट्रोफिटिङमै जोड दिएपछि अहिले धमाधम काम भइरहेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पूर्व, उत्तर र दक्षिणी भागमा रेक्ट्रोफिटिङ गरिरहेको छ।
सिंहदरबारको प्राविधिक अध्ययनले के देखायो भने स्ट्रक्चर र वालहरू लगायत अरू सबै कुराहरू चाहिँ बलियो भएको नै देखियो अध्ययनले। त्यसपछि यसलाई चाहिँ रेट्रोफिटिङ गरेर साबिकै स्वरूपमा अझ बलियो बनाएर जोगाउन सकिने भन्ने प्रतिवेदन आएकोले उत्तर, दक्षिण र पूर्वपट्टिको मोडा मैले अहिले भने जस्तै रेट्रोफिटिङ अथवा प्रबलीकरणको काम भइरहेको छ।
भत्किएको अढाई वर्षपछि घाम पानीबाट जोगाउन त्रिपालले छोपिएको सिंहदरबारको कमजोर भाग र भित्र भएका कलाकृतिको अध्ययन नहुँदा लामो समयसम्म पुनर्निर्माण अन्यलमै थियो। तीनतर्फ काम भइरहे पनि पश्चिमी मोहडाको हकमा भने रेक्ट्रोफिटिङका लागि विस्तृत अध्ययन आवश्यक रहेको प्राधिकरणले जनाएको छ।
पश्चिम मोडाको हकमा प्रारम्भिक अध्ययनले रेट्रोफिटिङ गर्न सकिन्छ, यसलाई रेट्रोफिटिङ गरेर बलियो बनाएर जोगाएर राख्न सकिन्छ भन्ने खालको प्रतिवेदन प्राप्त भएको छ। अब त्यो रेट्रोफिट गर्नलाई पनि डिटेल इन्जिनियरिङ अध्ययन हुनुपर्ने हो है। कुन सामग्री प्रयोग गरेर कसरी कति रकम आवश्यक पर्छ र कुन एउटा इन्जिनियरिङ मेथड अपनाएर गर्ने भन्ने खालको डिटेल चाहिँ प्रतिवेदन पेस गर्नुहोस् भनेर हामीले उहाँलाई भनेका छौँ, जसले यसको कामको अध्ययन गरिरहनु भएको छ। र त्यो प्रतिवेदन आयो भने प्रतिवेदन आइसकेपछि पश्चिमी मोडाको पनि काम अगाडि बढ्छ।
भूकम्पले सिंहदरबारको पश्चिम भागमा बढी क्षति पुर्याएको थियो। अन्य भागमा पनि ठाउँ ठाउँमा चिरा परेको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1969 सालमा सिंहदरबार निर्माण गराएका थिए। 2030 सालको आगलागीबाट 1700 कोठा भएको सिंहदरबारको अधिकांश भाग नष्ट भएको थियो। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।